पाद्यशेषम पीतशेषम सन्ध्याशेषम तथैव च सुनः मूत्रसमं तोयम पित्वा चान्द्रायणं चरेत। नमस्कार, म पण्डित भानु घिमिरे, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल भानु गुरुजीमा। आजको यस भिडियोमा म पानी पिउने बारेमा केही जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा म हजुरहरूलाई कस्तो पानी चाहिँ पिउनुहुन्छ, कस्तो पानी पिउनु हुँदैन, सफा भए तापनि कुन पानी चाहिँ पिउनु हुँदैन, त्यस्तै प्रकारले कस्तो अवस्थामा पानी पिउँदाखेरि के फल पाइन्छ भनेर त्यसको बारेमा केही शास्त्रीय मतअनुसार जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो च्यानलको भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक सेयर गर्नुहोला। साथैमा केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा प्रदान गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको विषय। चाणक्य नीतिको 17 अध्यायको 11 श्लोकमा भनिएको छ, पाद्यशेषम भनेको खुट्टा धोएर उब्रिएको पानी, कुनै भाँडामा पानी छ त्यसले चाहिँ हामीले खुट्टा पखाल्यौँ, चरण पखाल्यौँ भने र त्यो पानी उब्रिएको पानी। त्यस्तै प्रकारले पितशेषम कोही दोस्रो व्यक्तिले पिएर उब्रिएको पानी। त्यस्तै प्रकारले सन्ध्याशेषम सन्ध्या बन्दन गर्दाखेरि उब्रिएको पानी, त्यो पात्रमा उब्रिएको पानी, यी तीन स्थानमा उब्रिएको पानी चाहिँ सफा छ, फिल्टर गरेको छ, एकदम क्लिन छ भने पनि स्वान मूत्र समम तोयम, त्यो पानी चाहिँ स्वान मूत्र समम अर्थात् कुकुरको मूत्र समान हुन्छ भनेर भनिएको छ। यदि त्यस्तो पानी हामीले झुकिएर पियौँ, पछि थाहा पायौँ भने पित्वा चान्द्रायणम चरेत, यदि जानी जानी पियौँ वा झुकिएर पियौँ भने र पछि थाहा पायौँ भने चान्द्रायण व्रत गरेर त्यसको प्रायश्चित्त गर्न सक्छौँ। चान्द्रायण व्रतको बारेमा म अर्को भिडियोमा भन्नेछु। त्यस्तै प्रकारले कस्तो अवस्थामा पानी पिउनु हुँदैन भनेर त्यसको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। चाणक्य नीतिकै 8औं अध्यायको 7औं श्लोकमा भनिएको छ, अजीर्णे भेषजम वारी जीर्णे वारी बलप्रदम भोजने च अमृतम वारी भोजनान्ते विषमप्रदम। अजीर्णे भेषजम वारी, यदि हामीलाई खाना खायौँ अपच भएको छ भने, यदि हामीले त्यस्तो अवस्थामा अपच भएको अवस्थामा पानी पियौँ भने त्यो पानी चाहिँ दबाई समान हुन्छ। त्यस्तै प्रकारले जीर्णे वारी बलप्रदम, भोजन राम्रै पचिराखेको छ भने त पिउनु पर्दैन भन्नुहुन्छ होला, होइन। त्यस्तो अवस्थामा भोजन पचिरहेकै अवस्थामा पनि यदि हामी पानी पिउँछौँ भने त्यो पानीले बल प्रदान गर्दछ। त्यस्तै प्रकारले भोजने च अमृतम वारी, भोजन गर्दै गर्दाखेरि बीचबीचमा हामीले एक एक घुट्की पानी पिउँदै भोजन गर्दछौँ भने, भोजनको बीचबीचमा एक दुई गाँस खाँदै अलिकति पानी पिउँदै भोजन गर्दछौँ भने त्यस्तो अवस्थामा चाहिँ अमृतम वारी, पानी पनि अमृत समान भइदिन्छ। भोजनान्ते विषम प्रदम, ध्यान राख्नुहोला। भोजन गरिसकेपछि आधी घन्टा कम्तीमा पनि आधी घन्टासम्म यदि हामी पानी पिउँछौँ भने भोजन गरिसकेपछि विषम प्रदम, त्यो पानीले चाहिँ विष प्रदान गर्दछ। त्यस्तो अवस्थामा पानी पिउनु हुँदैन भनेर चाणक्य नीतिको 8औं अध्यायको 7औं श्लोकमा भनिएको छ।